शेरबहादुर देउपा 2064 सालमा प्रधानमन्त्री हुने बेलामा ILO 169 convention त्यति बेला सहमति भएको छ। त्यस कारणले ILO 169मा टेक्नु भनेको समान अधिकार, समान दायित्व, समान जिम्मेवारी, समान पहुँचको विषय रहन्छ। यसले तपाईँको यो विषय चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्रीज्यू र अहिलेको तपाईँको राष्ट्रपतिज्यूले यसलाई तपाईँको चाहिँ हाम्रो विषयलाई चाहिँ मेन्सन गरेर तपाईँको सम्बोधन गराइनुपर्छ भन्ने हाम्रो एउटै मात्रै बटम लाइन हो। सामान्य प्रधानमन्त्रीज्यू शिक्षककै प्रोफाइलबाट आउनुभएको यो तपाईँमाथि न्याय हुन्छ। तपाईँमाथि यक्ष प्रश्न हाम्रो यक्ष प्रश्न कहाँनिर छ भन्दाखेरि तपाईँहरू भोलि सातौँ दिन, आठौँ दिन, नौ दिनको निमित्त तपाईँहरूमाथि भोलि नैतिक प्रश्न रेज हुन्छ, क्वेसन रेज हुन्छ, सोसल क्वेसन रेज हुन्छ, इथिकको क्वेसन रेज हुन्छ। समग्र अभिभावक, समग्र विद्यार्थी भोलि राज्य जस्टिसको विषय हो। सोसल जस्टिस भन्ने बित्तिकै समान अधिकार, समान दायित्व, समान जिम्मेवारी, समान अधिकार र समान तपाईँको चाहिँ के अरे कति कुरा हिजोको इतिहासलाई हेर्ने हो भने 104 दिनभन्दा बढी शिक्षकहरूले आन्दोलन गरेको, बन्द गरेको, विद्यालय बन्द गरेको इतिहास भएर छ। तर हामी त अहिले सातौँ दिनमा छौँ। तर हामीले भनिरहेको छौँ हामी यो दिनभन्दा बढी नलम्बियोस् कुनै पनि हालतमा। अहिलेको गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू पनि हिजो यही प्रोफाइलबाट आउनुभएको हो, मैले बुझिरहेको छु। आदरणीय सम्माननीय राष्ट्रपतिज्यू एउटा शिक्षकको प्रोफाइलबाट आउनुभएको, बस्नको हिसाबले, आन्दोलित गर्नको हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ आइरहँदाखेरि हाम्रो जे बटम लाइन छ, त्यो लाइनको निम्ति आज पनि तपाईँको देख्नुभयो होला, तपाईँको आज पनि लाखौँ शिक्षकहरू यहाँ उपस्थित बनाउने यो ब्ल्याक एन्ड व्हाइट जस्तो होइन, एकदम रङ्गिन टिभी जस्तो तपाईँको चाहिँ एउटा तपाईँको बालबालिकाको दृष्टिकोणबाट, बच्चाको दृष्टिकोणबाट, समाजको दृष्टिकोणबाट, देशको दृष्टिकोणबाट, सामाजिक न्याय र समानताको दृष्टिकोणबाट यो चाहिँ रङ्गिन तस्बिर हुनुपर्छ भन्ने हाम्रो एउटै मात्रै बटम लाइन हो। शिक्षक महासङ्घको समिति मात्रै, शिक्षक महासङ्घको 15-20 जना समिति र के आबद्धको 15-20 जना समिति मात्र तपाईँको त्यहाँ अलग भएका हुन् र अरू सबै होल शिक्षकहरू सामाजिक न्यायको निम्ति, सामाजिक समानताको निम्ति, शिक्षाको हक हितको निम्ति, यो शिक्षाको हक भनेको समाजको रूपान्तरणको निम्ति हो, शिक्षाको रूपान्तरणको निम्ति हो, देशको रूपान्तरणको निम्ति हो। यो मात्र शिक्षकसँग एकाङ्की विषय भनेको अब यतिको दिनसम्म तपाईँको चाहिँ हामी सडकमा उभिरहँदाखेरि राज्यले तपाईँको इन्तु चिन्तु परन्तु यी बट अर केही नभनिकन।
सर नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार सर, म तनहुँको बन्दीपुरबाट।
के का लागि आउनुभयो खास तपाईँ यहाँ?
हामी अहिले जुन तपाईँको चाहिँ 3 गतेबाट यो शिक्षक महासङ्घको जुन इनिसिएसनमा भएको जुन अहिले शिक्षा विधेयक जुन मन्त्री परिषदबाट पारित भएको अवस्थामा यसमा हाम्रो धेरै विमतिहरू छन्। ती विमतिलाई समाधान गर्नको निम्ति अहिले हामी आन्दोलित भएर हामी अहिले काठमाडौँमा छौँ। अहिले
तपाईँको पुरा नाम, थर, स्कुल सबै भन्नु।
मेरो सिद्धान्त थापा मगर, मेरो विद्यालय चाहिँ सेतीगङ्गा आधारभूत विद्यालयको म त्यहाँको हेडमास्टर र समग्रता यो कार्यक्रमको चाहिँ म भोलिन्टियर संयोजक र राज शिक्षक, म राज शिक्षक तनहुँ जिल्लाको पनि अध्यक्ष म।
यो माग अथवा तपाईँहरूको सरकारले खारेज गरेको कटौती फिर्ता भएर तपाईँहरूको महासङ्घ त सम्झौता गरेर अथवा खुसी भएर फर्किसक्नु भएको अवस्था होइन र?
त्यो सन्दर्भ होइन, यो हाम्रो अहिले यो जङ्गे युग पनि होइन, सतीयुग पनि होइन। नेतृत्वले कहिलेकाहीँ तपाईँको गलत बाटो र तपाईँको एउटा व्यापारिक एङ्गलबाट पनि हेरे हुन्छ। समग्रतम अहिलेको तपाईँको जुन खालको स्थापित हुनुपर्ने हाम्रा मुद्दाहरू थिए, ती मुद्दाहरूले तपाईँको एउटा तपाईँको बिजनेसको एङ्गलबाट नेतृत्व गर्ने शिक्षक महासङ्घले तपाईँ एउटा बिजनेसको एङ्गलबाट लगेर तपाईँको हाम्रो चाहिँ महत्त्वपूर्ण विषयलाई ग्रिपभन्दा एउटा चेनभन्दा बाहिर लगेर फालेको अवस्था छ। त्यसले गर्दा समग्रतामा टाउको एकतिर, समग्रतामा अहिले शरीर र तपाईँको शिक्षक महासङ्घको हाम्रो शिक्षकहरूको बडी एकतिर छौँ। त्यो बडी भनेको हामी यहाँ छौँ अहिले, समग्र हामी सडकमा छौँ। हाम्रो विषयहरूलाई स्थापित गर्नको निम्ति हाम्रो चाहिँ जेन्युन मागहरूलाई अहिलेको चाहिँ जुन प्रक्रियामा गएको तपाईँको सङ्घीय शिक्षा ऐनमा एट्याच गर्नको निम्ति हामी सातौँ दिनदेखि त होइन, हामी सातौँ महिनासम्म पनि हामी यहाँ बस्न तयार छौँ। यो विस्थापित भएका चाहिँ इस्युजहरूलाई स्थापित गर्नको निम्ति आज पनि भोलि पनि तपाईँको हामी कन्टिन्यू रूपमा हामी अविच्छिन्न हामी यहाँ छौँ अहिले यो विषयमा चाहिँ।
तपाईँहरूको 3 गतेदेखि 6 गतेसम्म जति यहाँ मास थियो होइन, यत्रो मास थियो, मासले चाहिँ तपाईँको ठेक्न नसक्ने सरकारको पनि नजर पुगेको छ। तर आज त थोरै एउटा बोटुकोमा एउटा एक थोपो, एउटा थालको छेउमा एक थोपो पानी पकाएको छ, थोरै मास छ। मासको कुरो सुन्छ अब तपाईँको सरकारले?
त्यस्तो होइन, हाम्रो अहिले क्वान्टिटी र क्वालिटी दुईवटा कुरा हुन्छ। हाम्रो अहिले क्वालिटीमा हाम्रो कहीँ पनि घटेको अवस्था छैन। क्वान्टिटीमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा यो काठमाडौँ आफैमा चुनौतीको विषय हो। खानाको हिसाबले, बस्नको हिसाबले, आन्दोलित गर्नको हिसाबले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ आइरहँदाखेरि हाम्रो जे बटम लाइन छ, त्यो लाइनको निम्ति आज पनि तपाईँको देख्नुभयो होला, तपाईँको आज पनि लाखौँ शिक्षकहरू यहाँ उपस्थित भएको छन्। कहीँ कतै पनि तपाईँको त्यो मिनिमाइज भएको छैन र तपाईँ भोलि पनि तपाईँको हाम्रो यही हुन्छ। शिक्षक महासङ्घको समिति मात्रै, शिक्षक महासङ्घको 15-20 जना समिति र के आबद्धको 15-20 जना समिति मात्र तपाईँको त्यहाँ अलग भएका हुन् र अरू सबै होल शिक्षकहरू चाहिँ तपाईँले देखिराख्नु भएको छ। होल शिक्षकहरू तपाईँको यही सडकमा हामी बिहान 10 बजीदेखि हामी अहिले 4 बजीसम्म हामी उपस्थित भइरहेका छौँ। यो तपाईँको सबै मिडियामा यो तपाईँको प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ यो कुरामा चाहिँ। त्यसले गर्दाखेरिमा हामी कम्तीमा पनि राज्यलाई हामी के अनुरोध गर्न चाहन्छौँ, के अपिल गर्न चाहन्छौँ भन्दाखेरि सामाजिक न्यायको निम्ति, सामाजिक समानताको निम्ति, शिक्षाको हक हितको निम्ति, यो शिक्षाको हक भनेको समाजको रूपान्तरणको निम्ति हो, शिक्षाको रूपान्तरणको निम्ति हो, देशको रूपान्तरणको निम्ति हो। यो मात्र शिक्षकसँग एकाङ्की विषय होइन। यो देख्दाखेरि कहीँ शिक्षकले आफ्नो लागि मात्रै हो कि भन्ने कुरा, यो समयगतमा तपाईँको विद्यार्थीसँग निहित, समाजसँग निहित, अभिभावकसँग निहित हाम्रा इस्युजहरू छन्। किनभने हामीले तपाईँको भनिरहेका छौँ बालबालिकाले दिने दिवा खाजाको बारेमा 15 रुपियाँले के आउँछ? 15 रुपियाँले त के पनि आउँदैन। तपाईँको चाहिँ ILO 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एङ्गलबाट हेर्ने भने एउटा पिएनको जागिर तलब तपाईँको 24,000 हुनुपर्ने हुन्छ ILO 169 को कन्भेन्सनको पोलिसी अनुसार, तर जम्मा 15,000 रुपियाँमा अहिले परेको अवस्था। त्यस कारण हामीले उठाएको मागहरू समाजको यो शैक्षिक रूपान्तरण कस्तो गर्ने, यसको तस्बिर एकदमै हामी रङ्गिन बनाउने, यो ब्ल्याक एन्ड व्हाइट जस्तो होइन, एकदम रङ्गिन टिभी जस्तो तपाईँको चाहिँ एउटा तपाईँको बालबालिकाको दृष्टिकोणबाट, बच्चाको दृष्टिकोणबाट, समाजको दृष्टिकोणबाट, देशको दृष्टिकोणबाट, सामाजिक न्याय र समानताको दृष्टिकोणबाट यो चाहिँ रङ्गिन तस्बिर हुनुपर्छ भन्ने हाम्रो एउटै मात्रै बटम लाइन हो।
जस्तै तपाईँहरूको तनहुँले राष्ट्रपति पाइरहँदा फेरि तनहुँका जनता अथवा तनहुँका शिक्षकहरू यहाँ राष्ट्रपति हुनु अगावै संसदमा बस्नुभएको, उहाँ पनि संसद भवन अगाडि आएर लम्बसार परिरहँदा फेरि तपाईँहरूले राष्ट्रपति समक्ष केही तपाईँहरूको दुखेसोहरू सुनाउनु भएन? हाम्रो मात्रै होइन है, देशैभरिको शिक्षकको यस्तो भने तपाईँहरूले केही पहल गर्नु भएन?
भएन। यो अहिले प्रक्रियामा जाने क्रममा अहिले तपाईँको मन्त्री परिषद हुँदै तपाईँको पार्लियामेन्टमा जाने हो, पार्लियामेन्ट हुँदै
राष्ट्रपतिको त केही लाग्छ नि त, उसले सुनिदिन्छ नि त।
राष्ट्रिय सभामा जाने, राष्ट्रिय सभाबाट राष्ट्रपतिकोमा जाने हो। राष्ट्रपतिज्यू अस्ति भर्खर मात्रै दमौलीको भवन उद्घाटन गर्न आउनुभएको छ। त्यो बेलामा हाम्रो कोर टिम हाम्रो यहीँ हुनुहुन्छ अहिले गण्डकी प्रदेश अध्यक्ष, हामी कोर टिम बिच बसेर राष्ट्रपतिलाई हामीले तपाईँको प्राविधिक रूपमा, नीतिगत रूपमा, सैद्धान्तिक रूपमा के के विषयहरू त्यहाँ मेन्सन गर्नुपर्ने, उल्लेख गर्नुपर्ने, मिलाउनु पर्ने हो, एट्याच गर्नुपर्ने हो, ती विषयहरू उहाँलाई हामी ध्यानकर्षण गरिसकेको छौँ, स्मरण गरिसकेको छौँ। उहाँ यो विषयमा सकारात्मक हुनुहुन्छ र अहिले प्रक्रियागत रूपमा राष्ट्रपतिको पुग्ने बेलामा उहाँले सकारात्मक रचना ढङ्गले उहाँले साइन गरेर सेन्सर गरेर उहाँले फिर्ता गर्नुहुन्छ। यो विषयमा हामी ढुक्क छौँ। यो विषयमा
भनेको तपाईँहरूको समस्या पार्लियामेन्टमा जान पर्यो अथवा मन्त्रालयमा जान पर्यो, राष्ट्रपतिको काम रिबनै काट्ने, धागै काट्ने, उद्घाटनै मात्रै गर्ने हो, तर अन्तिम बिन्दुमा चाहिँ उहाँले सही छाप लाउने भन्न खोज्नु भएको।
उहाँको पद नै यो सेरेमोनियम हो। अहिले तपाईँ कार्यकारी प्रधानमन्त्रीज्यू विदेशमा हुनुहुन्छ, अहिले उहाँसँग पनि तपाईँको विभिन्न तपाईँको अहिलेको डिजिटलबाट तपाईँको चाहिँ फोन मार्फत उहाँसँग पनि एक खालको डायलग हुँदैछ। जे होस् अहिले हामीले मौखिक रूपमा र लिखित रूपमा उहाँसँग अहिले हामी विमर्श गर्ने क्रममा, सैद्धान्तिक विमर्श गर्ने क्रममा, नीतिगत विमर्श गर्ने क्रममा हाम्रो तमाम तपाईँको हिजोको 50 बुँदे र तपाईँको चाहिँ 30 बुँदेहरूको मागहरू उल्लेख गर्ने सन्दर्भमा उहाँलाई हामीले लिखित रूपमा बुझाइसकेको छौँ। यो विषयमा मेरो हातमा आउने बेला आएपछि म यसलाई तपाईँको एकदम सकारात्मक ढङ्गबाट म यसलाई तपाईँको सेन्सर गरेर अगाडि बढाउँछु भन्ने कुरो उहाँ आएको छ। त्यस कारण अहिले हाम्रो गण्डकी प्रदेशकै प्रधानमन्त्री हुनुहुन्छ, गण्डकी प्रदेशकै गृहमन्त्री हुनुहुन्छ, गण्डकी प्रदेशकै तपाईँको चाहिँ राष्ट्रपति हुनुहुन्छ। यो कुरामा हामी गण्डकी प्रदेश अरू तुलनाभन्दा मुख्यमन्त्री पनि हाम्रै हुनुहुन्छ, त्यसमा हामी तुलनात्मक रूपमा अरू प्रदेशभन्दा हामी यो कुरामा सचेत छौँ।
मुख्यमन्त्री पनि हो नि।
हाम्रो विषय एट्याच गर्ने कुरामा, हामीले समन्वय गर्ने कुरामा, हामीले विमर्श गर्ने कुरामा, हाम्रा विषयहरूलाई मेन्सन गर्ने कुरामा, हामीले विभिन्न एङ्गलबाट विभिन्न क्षेत्रबाट संस्थागत रूपमा, व्यक्तिगत रूपमा हामीले अपिल, हामीले अनुरोध गर्दै आएको छौँ यो विषयमा चाहिँ।
जस्तै तपाईँ स्कुलको प्रधानाध्यापक भन्नुभयो होइन, प्रधानाध्यापक त अनुदानमा हुनुहुन्छ भने अरू शिक्षकहरू कुन कुन पोजिसनमा हुनुहुन्छ?
हजुर, मेरो सन्दर्भमा अहिले म चाहिँ अब यो रात हो, यो रातको एउटा पोस्टमा छु भने त्यस्तो होइन।
भने काम चलाउ सरकार हो तपाईँको भने जस्तै हो।
मेरो स्कुलमा चाहिँ अरू सबै थाहै हुनुहुन्छ। 5जना तपाईँको अहिलेको 2080 सालमा 5जना महिला थाई शिक्षकहरू आउनुभएको छ। त्यसैले तपाईँकोमा अहिले मेरो विद्यालयमा जुन खालको जिम्मेवारी मलाई प्राप्त भएको छ त्यो प्राप्तलाई मैले राम्रोसँग वहन गरेको छु र जो विद्यालय पनि हामीले एक खालको चाहिँ अगाडि प्रक्रियामा विद्यालय पनि सञ्चालन अगाडि बढिरहेको छ। जो हाम्रो मन, हाम्रो तन यहाँ भए पनि हाम्रो मन विद्यालयमा छ। हाम्रो चाहिँ के अरे भौतिक रूपमा हाम्रो शरीर, हाम्रो ज्यान यहाँ भए पनि हाम्रो ध्यान तपाईँ विद्यालयमा छ। तर हामी यहाँ बाध्यताले सरकारलाई हामी हिजो जिल्ला हुँदै समन्वय हुँदै वडामा हामीले परिपत्र बुझाउने क्रममा हाम्रो माग सुनाइ नभएपछि हामी अन्तिममा यहाँ विवश भएर हामी बाध्यता भएर यहाँ सडकमा हामी आउन बाध्य भएको छौँ।
अब इच्छा चाहना के हो त?
हाम्रो इच्छा चाहना भनेको अब यतिको दिनसम्म तपाईँको चाहिँ हामी सडकमा उभिरहँदाखेरि राज्यले तपाईँको इन्तु चिन्तु परन्तु यी बट अर केही नभनिकन कुनै पनि हालतमा तपाईँको यो हाम्रो मागहरू के अरे तपाईँको के अरे मेन्सन हुनुपर्छ, एट्याच हुनुपर्छ। किनभने यो सामाजिक न्याय र समानता भनेको तपाईँको सोसल जस्टिसको विषय हो। सोसल जस्टिस भन्ने बित्तिकै समान अधिकार, समान दायित्व, समान जिम्मेवारी, समान अधिकार र समान तपाईँको चाहिँ के अरे तपाईँको ILO 169 को प्रिन्सिपल अनुसार हाम्रो शिक्षकहरूको मागहरू पुरा हुनुपर्छ। हामीले मागेको माग सामाजिक न्याय र जस्टिसको विषयभन्दा बाहिर छैन।
हामीले मागेको मागहरू सामाजिक न्याय र प्रिन्सिपलभित्र रहेको हिसाबले यो विषयमा कुनै पनि हालतमा हिजो शेरबहादुर देउपा 2064 सालमा प्रधानमन्त्री हुने बेलामा ILO 169 convention त्यति बेला सहमति भएको छ। त्यस कारणले ILO 169 मा टेक्नु भनेको समान अधिकार, समान दायित्व, समान जिम्मेवारी, समान पहुँचको विषय रहन्छ। यसले तपाईँको यो विषय चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्रीज्यू र अहिलेको तपाईँको राष्ट्रपतिज्यूले यसलाई तपाईँको चाहिँ हाम्रो विषयलाई चाहिँ मेन्सन गरेर तपाईँको सम्बोधन गराइनुपर्छ भन्ने हाम्रो एउटै मात्रै बटम लाइन हो।
जस्तै तपाईँहरूको मागलाई सरकारले अलि शून्य कान लगाइदियो, टेरेन, केही दिन लम्बाइदियो भने के गर्नुहुन्छ?
नटेर्ने कुरा हिजोको इतिहासलाई हेर्ने भने 104 दिनभन्दा बढी शिक्षकहरूले आन्दोलन गरेको, बन्द गरेको, विद्यालय बन्द गरेको इतिहास भरेपछि छ। तर हामी त अहिले सातौँ दिनमा छौँ। तर हामीले भनिरहेको छौँ हामी यो दिनभन्दा बढी नलम्बियोस्। कुनै पनि हालतमा अहिलेको गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू पनि हिजो यही प्रोफाइलबाट आउनुभएको हो, मैले बुझिरहेको छु। आदरणीय सम्माननीय राष्ट्रपतिज्यू एउटा शिक्षकको प्रोफाइलबाट आउनुभएको हो, सम्माननीय प्रधानमन्त्रीज्यू शिक्षककै प्रोफाइलबाट आउनुभएको। यो तपाईँमाथि न्याय हुन्छ। तपाईँमाथि यक्ष प्रश्न हाम्रो यक्ष प्रश्न कहाँनिर छ भन्दाखेरि तपाईँहरू भोलि सातौँ दिन, आठौँ दिन, नौ दिनको निमित्त तपाईँहरूमाथि भोलि नैतिक प्रश्न रेज हुन्छ, क्वेसन रेज हुन्छ, सोसल क्वेसन रेज हुन्छ, इथिकको क्वेसन रेज हुन्छ, समग्र अभिभावक, समग्र विद्यार्थी भोलि राज्यमाथि नै खानिनुपर्ने सन्दर्भ पैदा हुन्छ। त्यसले गर्दा त्यो खालको चाहिँ प्रतिकूल वातावरण पैदा नहुनको निम्ति हामी यो सुरुवातको चरणमा सरकार यो कुरामा सकारात्मक बनोस्, संवेदनशील बनोस्, तपाईँको चाहिँ नितान्त तपाईँको चाहिँ गम्भीर बनोस्, हाम्रो यही कुरामा हामी अपिल गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you हजुर।